Hello guys, welcome or welcome back to my channel. This is Miss Deepakar and I'm back with a new video. अनि आज चाहिँ अञ्जलीको बर्थडे छ, भोलि हो अञ्जलीको बर्थडे। अनि हामी चाहिँ आज अञ्जलीको बर्थडे मनाउन गइरहेको छौँ। अनि अञ्जली पनि आउँदैछ। हामी चाहिँ अहिले घरमै छौँ, अब चाहिँ निस्किनु लागेको। अञ्जली चाहिँ पुरै। ल अब म चाहिँ आज स्कुटर लिएर जान्न, मेरो स्कुटर चाहिँ। अनि म चाहिँ आज अञ्जलीसँग जान्छु भनेर मैले चाहिँ आज हेयरब्यान्डहरू पनि लगाउन पाएन भए चाहिँ कहिले पनि केही पनि पाइँदैन थियो, ऊ अञ्जली जस्तै भएर हिँड्नु पर्थ्यो। So let's go. अनि त्यहाँ सिमरन, ए अँ, मैले के भन्नु पर्ने के भन्नु, अब चाहिँ अञ्जली र म यहाँबाट निस्किन्छौँ। अनि त्यसपछि हामी सिमरनलाई भेट्छौँ होइन। अनि सिमरन उताबाट आउँदैछ आफ्नो घरबाट, अञ्जली र म चाहिँ कलेजबाट आयौँ। अनि रेडी भएर हामी जाँदैछौँ। अनि त्यही हो, अब मेरो आउटफिट देखाऊँ ल। अनि समात्यो त यसरी अलि अलि तल गर क्यामेरा। अञ्जलीको आउटफिट बाँकी छ अहिले। अञ्जलीले सबै ज्याकेट स्याकेट खोल्छ अनि देखाउँछ। अब हामी हिँड्यौँ। मैले चाहिँ अञ्जलीलाई बाटो पनि देखाउनु पर्छ होइन। फेरि अञ्जली बाटै बाटो है। मैले त हामी कता जाँदैछौँ भनेर भन्नै बिर्सेछु होइन। अनि हामी चाहिँ ल्याबी गार्डन जाने कि रेसिडेन्सी जाने भनेर सोचिरहेको थियौँ, तर हामी चाहिँ ल्याबी रेसिडेन्सी जाने भयौँ होइन। सिमरनले चाहिँ पहिला त्यहाँ काम गरिसकेको थियो, अनि त्यसैले सिमरनलाई त्यहाँ सजिलो नि हुन्छ, जाऊँ रमाइलो हुन्छ भनेर भनी ल let's go भनेर होइन जान थाल्यौँ। चाहिँ ल्याबी आइपुग्यौँ रेसिडेन्समा। अञ्जली पार्किङ गर्दैछ। के भयो? सिमरन आइसकी। कहाँ बस्ने सिमरन? यहाँ बसौँ, यहाँ राम्रो छ जस्तो छ अञ्जली, फोटो पनि राम्रो आउँछ होला है। अनि सिमरन चाहिँ पेस्ट्री लिएर आएको छ सानो। अञ्जलीलाई थाहा थिएन।
मलाई थाहा थियो त भन्नु के भन्नु अघि अघि
हल्का हल्का। ब्ल्याक फरेस्ट र व्हाइट फरेस्ट।
के भनिरहेको थियो, यस्तो गरेर सँग अलिअलि लागिरहेको थियो।
यो हेलमेट मात्र राख्नु, तेरो मुख देखिएन। ल अनि चाहिँ अब त्यही हो। खोइ तिनजना आयौँ त। अलिक राखौँ। आएको छ हाम्रो आएको है। Cute. Happy birthday, dear Sita. Happy birthday.
सक्यो।
Thank you. एकदमै thank you. पछाडि जानु पहिला हो ल, अब काट। Happy birthday to you.
कसलाई खुवाउनु पर्छ?
Happy birthday to you. Happy birthday, dear
Anjali.
Thank
Thank you, thank you.
Group.
तिमीहरूलाई मेरो बर्थडे यति धेरै स्पेसल बनाइदिएकोमा मलाई भन्न त आएन।
अब चाहिँ हामी केक खाऊँ ल, तिम्रो भाषण पछि सुनेर ल।
यो
गम्म नखान। मिठो है।
गम्म नखानु, यो दाँत पनि खाइदियो।
के खानु?
आएन।
वर्षमा चाहिँ के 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 होस् तेरो लाइफमा भन्ने जस्तो भएको?
मेरो लाइफमा कस्तो मान्छेलाई के सोधिस् यार तैँले।
अञ्जली पुरै नन एक्सप्रेसिभ मान्छे हो, केही एक्सप्रेस गर्न सक्दिनँ। भन भन, एक्सप्रेस गर्छु।
के भन्नु अब, यो जुन अहिले भइरहेछ त्योभन्दा अझै राम्रो होस् भन्ने चाहिँ छ। अब त्यो बेसी त मलाई अब बोल्न पनि आउँदैन।
तँ त अब अर्को वर्ष यतिखेरसम्म बाहिर पनि जान्छ।
त होइन, सबैजना।
मतलब हामी सबैजना। तेरो कुरा भइरहेको छ आज तेरो।
आज अञ्जलीको डे हो, अञ्जली नै बोल्नु।
त्यो अब होइन, त्यति मान्छे कस्तो मान्छेले क्वेसन सोधेछु, मलाई सोध्नु कसैले यस्तो क्वेसन, पुरै महाभारत भनिदिन्थ्यो, भगवद् गीता लेखाए जत्तिकै। ल ल बोल।
के बोल्ने अञ्जली, बोल।
बोल बोल बोल।
आरामले खान देऊ केटाकेटीहरू, बल्ल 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 तिमीहरूले मेरो होइन, अस्तिको पालि पनि काट्न त काटेको थिएँ, यो पालि चाहिँ मलाई अझै स्पेसल लाग्यो, त्यही भएर मलाई आरामले खान देऊ केक।
केटाकेटीले हामीलाई। कति छिटो केकको
यो पालि चाहिँ तँलाई स्पेसल लाग्नुको कारण के हो?
त्यो यहाँ यसमा म भन्न सक्दिनँ।
अब चाहिँ सिमरन आयो नि त, अनि हामी सिमरनसँग नि फोटोहरू खिच्छौँ अनि बाहिर गएर होइन सिमरन जाऊँ। होइन भन्यो भने नि हो भन्छ नि कति न बर्थडे भयो भन्दैमा होइन हिरोइन भएको मलाई राम्रो आयो। हामीले चाहिँ फोटोहरू पनि खिच्यौँ। अब चाहिँ हामी खानासाना खान्छौँ केही केही होइन, भोक लागिरहेको छ त। Bye bye. यिनीहरूले चाहिँ एकदम मिठो छ भनेको छ अनि सो let's test होइन।
She wanna know how a bad man do. Book a flight to Kathmandu. बौद्धमा brunch, ठमेलमा dinner, दरबारमा हिँड, के चाहिन्छ किन? Don't worry baby, you can swipe my card. तिमी
ल हाम्रो चाहिँ यहाँ मोमो आइसक्यो। यो चाहिँ भेज मोमो हो, हो उता भन्दा देखिसक्यो।
भेज, यो चाहिँ
यो चाहिँ बफ। ल गाइजहरू फुड कस्तो छ यस्तो छ। मैले मेरो मुख कस्तो बनाएको छु त्यस्तै छ। नराम्रो, मलाई मिठो लागेन। हामीले चाहिँ अघि मोमो नमिठो भनेको थियौँ नि त, अनि यहाँनिर चाहिँ हामीलाई रिभ्यू पनि लिनुभएको थियो क्या, मोमो कस्तो भयो भने मैले चाहिँ यस्तो यस्तो भयो मेरो भेज मोमोमा भनेर भनेको थिएँ होइन। अनि हामीलाई चाहिँ कम्प्लिमेन्ट्रीमा आइसक्रिम पाएको छ होइन। यहाँको चाहिँ उहाँहरूले चाहिँ सरी भन्नुभयो यताउति, अब कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। तर यहाँको मोमो चाहिँ जेनरली एकदमै एकदमै मिठो छ होइन। मेरो साथमा त सिमरनले नै भनेको हो।
बिचरा सचिन
के भएछ ल त्यसैले अञ्जली ह्याप्पी बर्थडे।
त्यसो मरे
हजारचोटि
हजारचोटि।
हजारचोटि भ्लगमा त भनेको थिइनँ नि त मैले।
हजारचोटि thank you.
भ्लगमा पनि भने होइन, भ्लगमा त भने जस्तो लागेको थियो त।
मैले हजारचोटि thank you भन्न खोजेको क्या।
भनिस् यसले भ्लग अन गर्नु बित्तिकै यसको रूप चेन्ज भयो, यसले नागिन जस्तो रूप।
होइन गाइस, मैले हजारचोटि thank you Stuti, thank you भन्नु खोजेको।
Welcome Anjali, welcome. हामीले चाहिँ फोटो सबै खिच्यौँ।
यस्तो सचिन कति मलाई त माया लाएर।
अब चाहिँ हाम्रो लास्ट यो आइसक्रिम खाएर हामी घर जान्छौँ है त। त्यही हो है, त्यही हो है अञ्जली। यस्तो यस्तो राम्रो राम्रो भिडियो बनाउँछ अञ्जलीले।
त्यही हो।
म अञ्जली एडिट गरिदिनु होला बेलुकासम्म, गर्छ बेलुकासम्म गरिदिनु होला।
के कुन भिडियो?
त्यही
मेरो? म त गरिहाल्छु अहिले।
गऱ्यो भने म यसमा स्टिच गरिदिन्छु त्यो भिडियो पनि हेर्नु है त।
कुन चाहिँ वाला भिडियो?
हामी चाहिँ अञ्जलीको बर्थडे सानो स्विट सेलिब्रेसन गऱ्यौँ। फोटो र भिडियोहरू एकदमै धेरै खिच्यौँ। अनि म चाहिँ भर्खर पठाओमा त्यो दाइले पुऱ्याइ जानुभयो होइन। अनि त्यसपछि मैले पठाओमा पनि बसेर भिडियो बनाएको थिएँ, तर साउन्ड अलिक राम्रो आएन। अनि अञ्जलीहरू पनि आफ्नो घर गएँ होइन। म चाहिँ अनि हिँडिसकेँ। अब मेरो यहाँ म जहाँ ओर्लिएँ नि भर्खर त्यो दाइ पुऱ्याइ जानुभयो नि हो। अब यहाँबाट चाहिँ 1 मिनट छ ट्युसन पढाउनु ठाउँ, म चाहिँ ट्युसन पढाएर अनि घर फर्किन्छु है त। So that's it, thank you for watching, bye.